2 महिना चाहिँ म चाहिँ पैसाको कारणले म बन्धक जसरी पनि बसेँ हस्पिटलमा। अनि इन्फेक्सन भएको छ, अपरेसन गर्नुपर्छ जस्तो लाग्छ अझै पनि डक्टरले पनि फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको छ। भित्र बाहिर गराउन पनि दुईजना मान्छे चाहिन्छ, मलाई उचालेर ल्याउनुपर्छ बाहिर। अब ऊ पनि उता कन्ट्याक्ट विहीन छ, आफ्नो घरको आर्थिक अवस्था पनि कम छ, त्यही भएको कारणले मलाई त मर्नु र बाँच्नु थियो भने बोला जस्तै भएको थिएँ म। मेरो नाम सुरेश विश्वकर्मा। भदौ 23 गते मेरो घुराइ जाने क्रममा नारायणपुर नजिक झारबैरा र सरीगोलाको बिचमा मलाई गलत दिशाबाट आएको टिप्परले चाहिँ ठक्कर दिएर म गम्भीर घाइते हुन पुगेको थिएँ। अहिले करिब 7 महिना भइसक्यो, म 7 महिना भइसक्यो। यस गाह्रो भइरहेको छ मलाई अलि बोल्न पनि होइन। 7 महिना भइसक्यो म अहिले हस्पिटलबाट दाइले भर्खर नै लिएर आउनु भएको छ मलाई। 5 महिनामा मेरो उपचार हल्का भइरहेको थियो। अनि भइसकेपछि चाहिँ 2 महिना चाहिँ म चाहिँ पैसाको कारणले म बन्धक जसरी पनि बसेँ हस्पिटलमा। त्यसपछि दाइले चाहिँ आफ्नो चेक दिएर लिएर आउनुभयो, मलाई नेपाल लिएर आउनु भएको छ। त्यसमा चाहिँ मलाई सहयोग गर्ने धेरै हुनुहुन्छ, बाहिरबाट विदेशदेखि गर्नुभयो, आर्थिक सहयोग गरिदिनु भयो। अनि हस्पिटलमा धेरै थिए पैसा तिर्नुपर्ने। अनि हाम्रो सुरेश हमाल दाइले, हाम्रो गोविन्द दाइले अनि सबैले गर्नुभयो। यहाँ बिचमा चाहिँ म हस्पिटलमा यहाँ एक्सिडेन्ट भइसकेपछि चाहिँ बिचमा म त्यहाँदेखि चाहिँ अचेत अवस्थामा भइसकेको थिएँ। एक्सिडेन्ट भइसकेपछि टिप्परले हानिसकेपछि अचेत अवस्थामा चाहिँ त्यहाँको स्थानीयले दाइलाई त्यो मेरो मोबाइलमा चाहिँ कलमै दाइको नम्बर थियो अगाडि, दाइको अनि मेरो साथीहरूको नम्बर भएको हुनाले चाहिँ दाइलाई फोन गरिसकेपछि चाहिँ मलाई चाहिँ उहाँ राप्ती विज्ञान प्रतिष्ठानमा लग्नुभएछ। लगेपछि त्यहाँदेखि चाहिँ उता लखनऊ गइसकेपछि पछि होस आयो मेरो।
कति खर्च आयो नि?
अहिलेसम्म चाहिँ 30 लाख क्रस नै छ नेपाली।
साहु हुनुहुन्छ, उहाँले कति बिहोर्नु भयो, सहयोग उठाएर पनि गर्नुभयो?
11,90,000 जति बिहोर्नुभयो भन्ने थाहा छ मलाई। त्यसपछि बिचमा त्यसपछि चाहिँ कन्ट्याक्ट बिन हुनुभयो, उहाँ चाहिँ फरार हुनुभयो। अरू चाहिँ यहाँदेखि मलाई हस्पिटलसम्म पुऱ्याउने अनि सबै चाहिँ दाइलाई थाहा छ। दाइ त्यसमा चाहिँ अहिले म बिचमा अचेत अवस्थामा भएको कारणले चाहिँ मलाई अलिक थाहा छ।
अब अझै कति बाँकी छ उपचार लाग्छ भन्दैछ डाक्टर?
लखनऊको अब हातको अपरेसन बाँकी नै छ, अनि हड्डी दुईवटा यो यहाँको भाँचिएको छ, अनि खुट्टाको चाहिँ इन्फेक्सन भएको छ चाहिँ अब अझै यो खुट्टा सिधा पनि हुँदैन राम्रोसँग, अनि इन्फेक्सन भएको छ, अपरेसन गर्नुपर्छ जस्तो लाग्छ अझै पनि डक्टरले पनि फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अब कति लाग्छ त्यो भरे अब डक्टरलाई पनि थाहा होला। नेपालमै लिएर उपचार गर्ने कुरा भएर रहेछ। नेपालमा अब गर्ने विषयमा चाहिँ अब पहल गरिदिनु पऱ्यो जिल्ला प्रशासन कार्यालयले।
तपाईँले सामाजिक।
अब बिचमा चाहिँ म हस्पिटलमा हुँदा अब पहिले चाहिँ 11,90,000 दिँदासम्म चाहिँ ऊ ईश्वर पुन सवारी धनी छ नि, उसले चाहिँ दिँदासम्म चाहिँ अब उसले गर्छ होला भन्ने लागिरहेको थियो। अब म बिचमा त्यस्तो अवस्थामा छु, हस्पिटलको बेडमा छु, बेडमा अब एकैचोटि अब कन्ट्याक्ट विहीन छ भन्दा त अब मलाई मेरो उपचार कसले गरिदिने त्यहाँ भनेर चाहिँ अब म त डिप्रेसनमै गएको थिएँ। अनि डिप्रेसनमा जाँदा अब ऊ पनि उता कन्ट्याक्ट विहीन छ, अब आफ्नो घरको आर्थिक अवस्था पनि कम छ, त्यही भएको कारणले मलाई त मर्नु र बाँच्नु थियो भने बोला जस्तै भएको थिएँ म डिप्रेसनमा गएर त्यो हस्पिटलको बेडमा। अब मलाई कसले बचाउने। अनि 2 महिनासम्म मेरो अपरेसन रोकियो। अपरेसन रोकिँदा अनि त्यसपछि चाहिँ मैले फेरि दाइलाई नै सम्झेँ। दाइलाई भनिसकेपछि अनि हाम्रो विवेक दाइले पहल गरिदिएर हाम्रो उता कोलपुरको दाइ हुनुहुन्छ दिपेन्द्र कुँवर दाइ अनि अजय साथीहरूले चाहिँ उता भनिसकेपछि मेरो अपरेसन भयो। 2 महिनासम्म मेरो अपरेसन नहुँदा मेरो हड्डी, खुट्टाको हड्डी इन्फेक्सन भएर 4 वल हड्डी काटेर फालेछ। त्यो लापरवाही चाहिँ त्यो ईश्वर पुनकै कारणले नै लापरवाही भएर मेरो हड्डी काट्नु पर्यो हो। त्यसको लागि अब न्यायमा मलाई पहल गरिदिनु पऱ्यो हजुरहरूले सबैले। पहिले जस्तो हुँदैन, डक्टरले त 2 वर्ष चाहिँ बेड रेस्ट भन्नुभएको छ, 2 वर्ष बेड रेस्ट भन्नुभयो। त्यही भएर अब मलाई त्यो भित्र बाहिर गराउन पनि दुईजना मान्छे चाहिन्छ, मलाई उचालेर ल्याउनुपर्छ बाहिर, यो कुर्सीमा त बाहिर मलाई उचालेर ल्याएर बसाल्नु भएको छ। मेरो माग चाहिँ अब मैले चाहिँ क्षतिपूर्ति पाउनु पऱ्यो पैसा। मैले अब पहिलेको जस्तो हुनै सक्दैन, म अपाङ्ग नै भइसकेँ, क्षतिपूर्ति पाउनु पऱ्यो। तर ईश्वर पुनकै लापरवाहीले गर्दा समयमै मैले उपचार पाएको भए, ऊ कन्ट्याक्ट बिन नभइदिएर सबै नै गरिदिएको भए, मेरो खुट्टाको हड्डी काट्नु नपरेको भए म पहिले जस्तो हुन सक्थेँ कि।